अब आज तपाईहरुसँग हामीले ऐन कानुनका पनि धेरै कुराहरू समय लगभग 5-7 वटा कुराहरू हेरिसकेका छौँ त्यसमा हैन। अब यो संविधान हाम्रो चाहिँ मेन त्यसको फर्स्ट पेपरको जुन यो चाहिँ ऐन कानुनसँग सम्बन्धित 1 नम्बरमा छ नेपालको संविधान भनेर। अब यो संविधान भन्ने विषय एकदम जटिल विषय हो, एकदम चाहिँ के अरे भास्ट छ यो विषय। अब हामीले चाहिँ यहाँ एकदम इक्जाम पोइन्ट अफ भ्यूबाट मात्रै फोकस भएर हेर्छौँ, नभए त यहाँ संविधान भनेको के हो भनेर व्याख्या गर्नलाई चाहिँ संविधानविदले पनि नसकेर कतिचोटि चाहिँ अदालतले व्याख्या गरिसक्यो हाम्रो संविधानलाई होइन। अब यो फेरि संविधान भनेको चिज तपाईँहरूलाई पनि थाहा छ, 10 वर्ष लाएर बनाएको संविधान यो। अब यो संविधानमा चाहिँ धेरै मेन मेन कुराहरू के के इम्पोर्टेन्ट हुन सक्छन् इक्जामको पोइन्ट अफ भ्यूबाट, म पहिला त्यो कुराहरू तपाईँलाई सर भन्छु। अहिलेसम्म सोधेको चाहिँ क्वेसन लगभग त्यही पोर्सनबाट छ। अब त्यसमा फेरि अब नेपालको संविधान भनेर सिलेबसमा भएपछि ठ्याक्कै त्यहीँबाटै क्वेसन सोध्नुपर्छ भन्ने हिसाबमा चाहिँ कहिल्यै नहेर्नु। अनि मैले चाहिँ तपाईँहरूलाई के सल्लाह एउटा दिन्छु भने यो नलेजको हिसाबमा पनि ठिक छ, के रहेछ त हाम्रो संविधान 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 भन्छ जहिले पनि जसले पनि, के रहेछ यसमा भनेर तपाईँले चाहिँ एकचोटि सर्र पढ्नुभयो भने ए यस्तो रहेछ भन्ने कुराको एउटा मोटामोटी नलेज चाहिँ तपाईँहरूलाई हुन्छ। अनि त्यसपछि भोलि त्यहाँबाट केही कुरा सोधिहालेछ भने पनि त्यसको चाहिँ के हो त विषयवस्तु भनेर अलिकति थोरै धेर थोर हामीले चाहिँ लेख्न सक्छौँ कि त्यसमा चाहिँ अब ठ्याक्कै यहाँ जे जे छ त्यही कुरा चाहिँ ए टु जेड रटेर लेख्नुपर्ने भएन, तर चाहिँ त्यसको चाहिँ मोटामोटी विषयवस्तु चाहिँ हामीले लेख्न सक्ने गरी चाहिँ गर्नुहोस्। अब मैले सदमा यसो सर हेर्ने हो कि अब त्यसलाई रटेर त सकिन्न यत्रो संविधान। यो चाहिँ पिडिएफमा कति पेज छ, 183 पेज छ। अब यो सबै रट्नु पनि परेन, त्यो सबै हामीलाई चाहिँदा पनि चाहिँदैन इक्जाम पोइन्ट अफ भ्यूबाट पनि। तर सर चाहिँ पढ्नुभयो फुर्सदको बेला भने त्यसले चाहिँ नलेजको हिसाबले पनि ठिक छ, अनि इक्जाम पोइन्ट अफ भ्यूबाट पनि अलिकति सपोर्ट नै गर्छ। तर हामी टिपिकल इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ कहाँ कहाँबाट चाहिँ क्वेसनहरू आउन सक्छ भनेर त्यसमा मात्रै फोकस हुन्छ। अब यो 183 पेजको संविधान हामीले यहाँ पढेर पक्कै पनि भ्याउने कुरा भएन होइन। अब यो प्रस्तावना भनेको चाहिँ मैले ऐन पढाउँदाखेरि तपाईँहरूलाई भनेको थिएँ, प्रस्तावना भनेको चाहिँ के हो त, त्यो ऐनले के कुराको लागि चाहिँ यो ऐन आउन पर्यो अनि यो ऐन आएपछि के हुन्छ भन्ने कुराहरू चाहिँ राखेको हुन्छ। त्यस्तै संविधानको प्रस्तावनामा पनि विशेष गरी चाहिँ यो संविधानको ब्याकग्राउन्ड के हो र चाहिँ के के कुराहरू चाहिँ बेस्ट भएर यो संविधान चाहिँ लेखिएको हो भन्ने कुराहरू हुन्छन्। अब यसबाट हामीलाई चाहिँ इक्जाममा त्यसरी सोध्दैन, यो त एउटै लाइन छ सबै होइन, तपाईँहरूले पढ्नु होला। अनि अब यहाँ नयाँ कोही हुनुहुन्छ भने यो कम्प्लेक्स नहोस्, यदि तपाईँहरूलाई इङ्ग्लिसमा कम्फर्ट छ भने इङ्ग्लिस नै रेफर गर्न पनि सक्नुहुन्छ। तर यो शब्दहरू यस्तो यस्तो छ कि यसमा चाहिँ इङ्ग्लिसमा हेर्न थाल्यो भने डिक्सनरी पनि सँगसँगै राख्नुपर्ने हुनसक्छ, त्यही भएर पढ्नलाई चाहिँ नेपालीमै पढ्दाखेरि ठिक होला। अब यसको यो अब यो संविधानको डिटेल म एकदम तपाईँहरूलाई चाहिँ फास्ट जान्छु, के के कुराहरू इम्पोर्टेन्ट छ भनेर मैले तपाईँहरूलाई भनेको हुन्छु। यो भन्दाखेरि 10 मिनटमा म यो चाहिँ सकाउँछु, अनि त्यसपछि जे जे इम्पोर्टेन्ट छ त्यो कुरामा म डिटेलमा जान्छु है त। सुरुमा यो प्रारम्भिक कुराहरू, अब यसमा चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट हामीलाई चाहिएन, तर चाहिँ यो कुराहरू के हो भनेर बुझ्न पर्यो। अनि एउटा कुरा स्पष्ट हुनुहोस्, तपाईँहरूलाई चाहिँ लेभल 7 मा यसबाट चाहिँ मल्टिपल चोइस क्वेसन सोध्ने होइन, त्यही भएर धेरै जीके टाइपको क्वेसनमा फोकस हुन परेन। अब यो चाहिँ हाम्रो चाहिँ लङ क्वेसनमा आउने हो कि 5 नम्बरको आउँछ कि 10 नम्बरको आउँछ, र त्यसमा चाहिँ जीके टाइपको क्वेसन चाहिँ नसोध्ने भएको हुनाले त्यस्तो धेरै चाहिँ एकदम के छ भित्री भनेर चाहिँ छिर्न परेन, तर सर्फिसियल कुराहरू थाहा हुन पर्यो। म सर र गएँ। अब यो एउटा चाहिँ के अरे राष्ट्रिय हित भनेर भनेको छ, यो पनि त्यस्तो भएन। राष्ट्रिय झन्डा यस्ता यस्ता कुराहरू चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट हामीलाई इम्पोर्टेन्ट भएन। अनि नागरिकताको कुरा पनि अब हामीलाई इक्जाममा चाहिँ अब हामी सातौँ तहको प्राधिकरणको इक्जाममा बस्दै गर्दाखेरि कस्तो मान्छेले नागरिकता पाउने, कस्तो मान्छेले नागरिकता नपाउने, संविधानमा के छ व्यवस्था भनेर यस्तो क्वेसन चाहिँ सोधिएको छैन अहिलेसम्म, तर चाहिँ एकचोटि चाहिँ नलेजको लागि चाहिँ तपाईँहरूले पढ्दाखेरि ठिकै हुन्छ। अनि यो मौलिक हक र कर्तव्यमा चाहिँ अब हाम्रो चाहिँ कतिवटा मौलिक हक र कर्तव्य छन्। कहिलेकाहीँ इक्जाममा नेपालको संविधानमा व्यवस्था भएको मौलिक हक र कर्तव्यको चाहिँ लिस्टिङ गर्नुहोस् भनेर सोधियो केही गरी भने कम्तीमा के के रहेछ त त्यो चाहिँ एउटा लिस्ट आउट गरेर चाहिँ याद चाहिँ गर्न पर्यो। तर त्यसको त्यो भित्रसम्म गएर धेरै चाहिँ डिटेलमा जान परेन। त्यही भएर मौलिक हक र कर्तव्य चाहिँ तपाईँहरूले सर र के के रहेछ भन्ने कुरा चाहिँ कम्तीमा लिस्ट आउट गर्दाखेरि ठिक हुन्छ। अब यसमा चाहिँ एकदम त्यो कन्डिसनल कुराहरू छ, यसमा म धेरै भित्र गइनँ। अहिले चाहिँ सर र तपाईँहरूलाई के के कुराहरू इम्पोर्टेन्ट हुनसक्छ भनेर मात्रै मैले यहाँ सर चाहिँ संविधान स्क्रोल आउट गर्दैछु है म। अनि यो मौलिक हक चाहिँ हामीले यसरी पढ्दैनौँ। मौलिक हक भनेको तपाईँहरू सर पढ्नु भने यस्तो रहेछ यस्तो रहेछ भनेर हामीले बुझ्ने कुरा हो। अनि एउटा यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट 48 नम्बर चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। धारा 48 है, संविधानको चाहिँ धारा हुन्छ। फेरि यो चाहिँ के अरे नागरिकको कर्तव्य, नेपालको संविधानमा व्यवस्था भएअनुसार नागरिकका कर्तव्यहरू के के हुन् भनेर चाहिँ हामीलाई इक्जाममा सोधिहाल्यो भने यो ठ्याक्क चारवटा बुँदाहरू छन्, यो चाहिँ हामीले सम्झिन पर्यो। अनि यो राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, यो भनेको चाहिँ राज्य सञ्चालन कसरी गर्ने के भन्ने चाहिँ अलिकति यो चाहिँ पोलिसी लेभलको कुराहरू छ। यो पोलिसी लेभलको कुराहरू चाहिँ हामीलाई इक्जाम पोइन्ट अफ भ्यूबाट त्यस्तो धेरै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्दैन। त्यही भएर भाग 4 चाहिँ तपाईँहरूले इक्जामको लागि चाहिँ नपढ्दा नै हुन्छ। तर के छ भनेर अलिकति हेर्न खोज्नुभयो भने, हेर्न चाहनुभयो भने सरस्वती पढ्दा ठिक हुन्छ। इक्जाममा चाहिँ यहाँबाट खासै अब यो कस्तो छ भने तपाईँहरूले चाहिँ कतिको हेर्नु भएको छ संविधान योभन्दा अगाडि होइन, अलिकति मैले सानो बनाएको छु। अब यो एउटै लाइनमा यहाँ हेर्नुहोस् त, यो यहाँदेखि निर्देशक सिद्धान्त भनेर चाहिँ एउटै लाइनमा यहाँसम्म टुङ्गाइदिएको छ कि। अब यो चाहिँ इक्जाममा यसरी चाहिँ यो निर्देशक सिद्धान्त भनेको यति मात्रै होइन, यो हो यो हो होइन, त्यही भएर। तर मैले एउटा यदि तपाईँले निर्देशक सिद्धान्त भनेर चाहिँ गर्नुहुन्छ भने एउटा चाहिँ के चाहिँ गर्नुहोस् भने यो प्रत्येक प्याराग्राफको फर्स्ट फर्स्ट लाइन मात्रै सम्झ्यो भने पनि एउटा निर्देशक सिद्धान्तको चाहिँ बन्न चाहिँ बन्छ। तर इक्जाममा चाहिँ मलाई चाहिँ सोध्ला जस्तो चाहिँ लाग्दैन। अब किन निर्देशक सिद्धान्त के के हुन् भनेर सोध्ने बित्तिकै त्यो सबै लेख्नु पर्यो त, त्यो कुरा त अब कति नम्बर दिएर चाहिँ यसलाई लेख्ने, त्यही भएर यो चाहिँ खासै सोध्छ जस्तो मलाई लाग्दैन। अनि यो एउटा राज्यको नीति, राज्यको नीतिहरू भनेर चाहिँ लगभग कति 10-12वटा छन्। त्यो नीतिको चाहिँ कम्तीमा हेडिङहरू चाहिँ सम्झिनु पर्यो। यो चाहिँ काम लाग्छ। अब इक्जाममा चाहिँ अहिलेसम्म सोधेको चाहिँ छैन, मैले भेटाएको छैन, तर यो एउटा क्वेसन बन्न सक्ने चाहिँ ठाउँ हो होइन। धारा 51 को राज्यका नीतिहरूमा चाहिँ यहाँ फेरि प्रत्येकको सब डिभिजनहरू छ, त्यो सब डिभिजन चाहिँ धेरै सम्झिनु पर्छ जस्तो मलाई लाग्दैन। तर कम्तीमा के के छन् त राज्यले लिने नीतिहरू भनेर चाहिँ यो क खमा भएको कुराहरू चाहिँ हामीले सम्झिने कोसिस गरौँ। तर यो पनि लेस इम्पोर्टेन्ट भन्छु म चाहिँ। इक्जाममा अब ठ्याक्कै नीतिहरू चाहिँ नीतिहरूको बारेमा के कुरा उल्लेख गरेको छ संविधानमा भनेर त्यसरी चाहिँ क्वेसन अहिलेसम्म सोधिएको छैन र यसरी सोध्ला जस्तो पनि लाग्दैन। तर अरू सोध्दै नसोध्ने भन्दा एउटा यो पनि इम्पोर्टेन्ट हुनसक्छ। त्यही भएर यसको चाहिँ ठ्याक्कै क ख ग घ मा जे छ त्यो कुरालाई सम्झिन पर्यो, सम्झिन खोज्न पर्यो। अब यो रटेर साथ दिए छैन होइन। जस्तो एउटा चाहिँ अब यो हाम्रो पोइन्ट अफ भ्यूबाट एउटा इम्पोर्टेन्ट हुन सक्ने भनेको चाहिँ एउटा विकास सम्बन्धी नीति हुनसक्छ। डेभलपमेन्ट सम्बन्धी चाहिँ के छ संविधानमा भएको व्यवस्था। तर इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ हामीलाई यस्तो चाहिँ सोध्दैन। यो इभन हायर लेभलमा पनि सोधेको छैन अहिलेसम्म, 8, 9, 10मा पनि सोधेको छैन, भनेपछि 7मा पनि पक्कै पनि यो कुरा सोध्दैन। तर के रहेछ भनेर चाहिँ सर पढ्नुभयो भने जस्ट बेटर नै हुन्छ जस्तो लाग्छ मलाई। अनि यो एउटा चाहिँ प्राकृतिक स्रोत साधनको सम्वर्धन र उपयोग सम्बन्धी नीति। अब हामी चाहिँ अहिले अब विद्युत प्राधिकरणको तयारी गरिरहेको हिसाबले अब हामी चाहिँ कहाँ गएर संविधानमा जोडिन्छौँ भन्ने कुरा चाहिँ तपाईँलाई देखाउन खोजेको, इक्जाममा इम्पोर्टेन्ट छ भनेर होइन। यहाँ हेरौँ त 3 नम्बरमा नवीकरणीय ऊर्जाको उत्पादन भनेको रिन्युएबल इनर्जीको उत्पादन तथा विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग गर्ने। एउटा यो पोइन्टमा गएर चाहिँ अब हामी के अरे प्राधिकरणसँग सम्बन्धित भए पनि भनौँ अथवा चाहिँ ऊर्जासँग सम्बन्धित भनेर भन्दा पनि भयो। संविधानमा चाहिँ यहाँनिर यो कुरा यसरी छाइएको छ। अब अरू चाहिँ मैले धेरै गइनँ, त्यो जस्ट हेडिङ चाहिँ तपाईँले सम्झिनु होला। अब 5 नम्बर क्वेसन सोधेछ भने 5वटा लेख्नुहोस् भनेर सोध्ला, अब 10 नम्बर क्वेसन सोधेछ भने 10वटा लेख्नु पर्ला। छ यो धेरैवटा छ। ओके, अब अर्को धारामा जाउँ है हामी। अर्को भागमा के आयो, अर्को भाग ल। यहाँसम्म चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट लेस इम्पोर्टेन्ट। अब यो भाग 5बाट चाहिँ अलि मोर इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ। अब राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, त्यो भनेको चाहिँ अब राज्यको संरचना कस्तो खालको छ, यसमा चाहिँ सङ्घीयताको कुराहरू आउने भयो, अनि त्यसपछि सङ्घको कुरा, प्रदेशको कुरा, अनि त्यसपछि स्थानीय तहको कुरा। यो चाहिँ भाग 5 चाहिँ मोर इम्पोर्टेन्ट छ। यसलाई चाहिँ हामीले इक्जामको लागि चाहिँ एकदमै राम्रोसँग ध्यान दिएर पढ्नुपर्ने पार्ट यो हो। अनि राज्य शक्तिको बाँडफाँड कसरी हुन्छ, अब तपाईँहरूले संविधान कतिको पढ्नु भएको छ अहिलेसम्म, त्यसमा चाहिँ अनुसूचीहरू छन्। अनुसूचीमा चाहिँ अनुसूची 5मा चाहिँ सङ्घको अधिकार, अनि अनुसूची 6मा चाहिँ प्रदेशको अधिकार, अनि अनुसूची 7मा चाहिँ सङ्घ र प्रदेशको दुइटैको अधिकार, अनि अनुसूची 8मा चाहिँ के अरे स्थानीय तहको अधिकार। यो चाहिँ के छ राज्य शक्तिको बाँडफाँड भनेको तपाईँले इक्जाममा सोध्ने भनेको के हो? अहिलेसम्म सोधेको के भने नेपालको संविधानमा भएको व्यवस्था अनुसार राज्य शक्तिको बाँडफाँड कसरी गरिएको छ लेख्नुहोस् भनेर सोध्यो भने यो लेख्नु पर्यो। अब यसलाई ठ्याक्कै यही रटेर यही पढ्नुपर्छ भन्ने छैन, तर चाहिँ यसको चाहिँ थिम चाहिँ बुझ्नु पर्यो। ए यो पिडिएफ कहाँबाट डाउनलोड गर्ने भनेर मेसेज गर्नुभएको रहेछ। नेपालको संविधान भनेर गुगलमा हान्नुहोस् त, जहाँबाट पनि डाउनलोड गर्न मिल्छ। नेपाल ल कमिसनबाट चाहिँ डाउनलोड गर्नु पर्यो, नभए नेपालको संविधान भनेर चाहिँ गुगलमै राख्ने बित्तिकै आइहाल्छ यो। ल, यो चाहिँ राज्य शक्तिको बाँडफाँड चाहिँ कसरी गरिएको छ भनेर सोधेको छ। यो धेरैचोटि सोधेको छ। फेरि यो हामीले लेख्ने यति कुरा हो, त्यही भएर यसलाई चाहिँ तपाईँले एकदम हाइलाइट गरेर राख्नु पर्यो। अनि त्यसपछि आर्थिक अधिकारको प्रयोग, यसमा धेरै जान्नु पर्ने। राजस्व स्रोतको बाँडफाँड, यो चाहिँ अब के अरे यो भाग नै चाहिँ इम्पोर्टेन्ट छ। राजस्व स्रोतको बाँडफाँड कसरी गर्ने, अनि त्यसपछि चाहिँ त्यसको चाहिँ के व्यवस्था गरिएको छ भनेर सोधेको छ, यसलाई पनि हेर्न पर्यो। अब यो राष्ट्रपति र उपराष्ट्रपति भनेर चाहिँ अब कसरी चयन गर्ने भन्ने कुरा चाहिँ सोध्छ जस्तो मलाई लाग्दैन, तैपनि एकचोटि चाहिँ हेर्दा राम्रो। राष्ट्रपति कसरी चयन गर्ने, उपराष्ट्रपति चयन कसरी गर्ने, भोट कसले हाल्ने भन्ने कुराहरू चाहिँ अब हामीलाई इन्फर्मेसनको लागि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ है। अब राष्ट्रपति र उपराष्ट्रपतिको चाहिँ तपाईँहरूले चाहिँ सरस्वती हेर्नुहोस् इक्जामको लागि चाहिँ। अब भोटिङ कसरी हुन्छ भन्ने कुरा यहीँ छ, हामी हेर्दा पनि भइहाल्यो होइन। राष्ट्रपतिको निर्वाचन सङ्घीय संसदका सदस्य, सङ्घीय संसद भनेका को हुन्? प्रतिनिधि सभा र राष्ट्रिय सभालाई सङ्घीय संसद भन्छ। अनि प्रदेश सभाका सदस्य भनेको चाहिँ को? प्रदेश सभाका चाहिँ माननीय जो सांसदहरू भएर आएका हुन्छन् तिनीहरू चाहिँ मध्ये तिनीहरूलाई चाहिँ जम्मा गरेर अनि चाहिँ उनीहरूको वेटेज फरक फरक हुन्छ। सङ्घीयको एउटा वेटेज अलिक बढी वेटेज हुन्छ, अनि त्यसपछि चाहिँ के अरे प्रदेशको अलि वेटेज कम हुन्छ। अब त्यसपछि तिनीहरूले भोटिङ गर्छन्, अनि जसले चाहिँ त्यो यहाँ लेखिए अनुसारको चाहिँ 50% भन्दा बढी मत पाउँछ ऊ चाहिँ के हुन्छ त? राष्ट्रपति अथवा उपराष्ट्रपति चाहिँ निर्वाचित हुन्छ। यो एकचोटि सर हेर्नु होला, यो अब क्यालकुलेसन मात्रै हो, यसमा चाहिँ धेरै जानु परेन। अब हामीलाई जीके टाइपको क्वेसन सोध्ने होइन, त्यही भएर यो चाहिएन, त्यस्तै यो त्यो हिसाबमा चाहिँ हुँदैन। अनि यो योग्यता चाहिँ कस्तो किसिमको हुनुपर्छ भनेर इक्जामको लागि चाहिँ यो यस्ता कुराहरू चाहिँ खासै इम्पोर्टेन्ट छ जस्तो चाहिँ म मान्दिनँ। अब कस्तो मान्छे चाहिँ राष्ट्रपति हुन योग्य हुन्छ भनेर चाहिँ इक्जाममा सोध्दैन होला, तैपनि यसो सर र हेरेर चाहिँ सम्झ्यो भने पनि बिग्रिनु त बिग्रेन होइन। अनि उपराष्ट्रपतिको पनि त्यही हो। अब यसपछि चाहिँ यो भाग 7 पनि अब हाम्रो लागि चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। सङ्घीय कार्यपालिका भनेको चाहिँ अब के हो त भन्दाखेरि यो भनेको अब जस्तो अहिले चाहिँ भर्खरै प्रतिनिधि सभाको चुनाव भयो होइन। अब प्रतिनिधि सभाको चुनाव अनि त्यसपछि चाहिँ के अरे अब राष्ट्रिय सभाको फर्मेसन, यी सबै कुराहरू चाहिँ अब यसमा कसरी बन्छ अनि मन्त्री परिषद कसरी गठन हुन्छ। अब यो इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ मन्त्री परिषद गठन कसरी हुन्छ भनेर त पक्कै पनि सोध्दैन भन्छु म चाहिँ होइन। सङ्घीय कार्यपालिका भनेको एक्जिक्युटिभ्स भयो होइन। एक्जिक्युटिभ्स भनेको चाहिँ यो सरकार गठनसँग सम्बन्धित कुराहरू भए। अब यसमा चाहिँ सरकार मन्त्री परिषदको गठन कसरी हुन्छ भनेर चाहिँ मलाई सोध्छ जस्तो लाग्दैन, तर सरस्वती हेर्नुहोस्। तर इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति लेस इम्पोर्टेन्ट दिए हुन्छ, अहिलेको कुराहरूभन्दा चाहिँ यो चाहिँ अलि लेस इम्पोर्टेन्ट हुनसक्छ। अब मन्त्री परिषद गठन कसरी हुन्छ यो हाम्रो लागि इन्ट्रेस्टिङ कुरा पनि हो। अब यो लगभग 2 हप्तामा अब हामी फेरि नयाँ मन्त्री परिषद गठन गर्ने चाहिँ अवस्थामा पुग्दै पनि छौँ। भनेपछि संविधानमा के छ त व्यवस्था भनेर चाहिँ एउटा चाहिँ इन्ट्रेस्टिङ लागेर हामीले हेर्न सक्छौँ। अब यसमा मोटामोटी हेर्ने हो भनेदेखि बहुमत प्राप्त दल कुनै छ भने त्यो दलको चाहिँ संसदीय दलको नेतालाई चाहिँ मन्त्री परिषदको प्रधानमन्त्री नियुक्त गर्छ राष्ट्रपतिले। अब त्यस्तो कन्डिसन भएन भनेपछि दुईटा कोलिएसन भयो, कोलिएसन भएर चाहिँ दुईटा दलले चाहिँ ल यसलाई प्रधानमन्त्री बनाइदेऊ भनेर चाहिँ भन्यो भने उसलाई बनाउने भयो। सो डिफ्रेन्ट कन्डिसनहरू रहेको छ, त्यो कन्डिसनहरू चाहिँ सर हेर्नुहोस्, इन्ट्रेस्टिङ नै छ। 76लाई सर पढ्दा भयो। अनि त्यसपछि यिनीहरू अरू खासै इम्पोर्टेन्ट छैन इक्जामको लागि।
अब यो सङ्घीय व्यवस्थापिका मैले भनेको प्रतिनिधि सभा र उसको चाहिँ यहाँ आयो होइन। अब यो चाहिँ कसरी बन्छ भन्ने कुरा चाहिँ हामीलाई सोधेको पनि छ एक दुईचोटि सातौँ तहमा, यसलाई चाहिँ हेर्न पर्यो। अब हामीले अहिले भर्खरै हेर्दैछौँ 165वटा चाहिँ प्रत्यक्ष निर्वाचित भएर आए अनि 110 जना चाहिँ के भयो त समानुपातिक प्रणालीबाट आउँदैछन्। हो, चाहिँ त्यसको फर्मेसनको तरिका प्रतिनिधि सभाको गठन त्यही भयो। 165 जना चाहिँ 165वटा चाहिँ क्षेत्र कायम गरेर प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी भनेर भन्यो। अनि अर्को चाहिँ समानुपातिक प्रणालीबाट चाहिँ 110 जना आयो। यहाँ व्यवस्था गरेको चाहिँ त्यो संविधानमा त्यो कुरा। अनि यी अरू अरू कुरा त यसैको चाहिँ उ छ होइन, यसमा धेरै जानु परेन। अनि प्रतिनिधि सभा कार्यकाल भनेको 5 वर्ष भयो, तर अब 5 वर्ष सधैँ 5 वर्ष पनि नहुन सक्दो रहेछ। अस्ति भर्खरै विघटन भएको पनि हामीले देख्यौँ। सो त्यो सबै कुराहरू यहाँ छ। अब प्रतिनिधि सभाको सभामुख उपसभामुखसम्म चाहिँ तपाईँहरू जानुपर्छ जस्तो लाग्दैन मलाई इक्जाम पोइन्ट अफ भ्यूबाट। कम्तीमा चाहिँ सङ्घीय सभा कसरी फर्मेसन हुन्छ भनेर सोध्यो भने तपाईँले प्रतिनिधि सभा कसरी बन्छ अनि राष्ट्रिय सभा चाहिँ कसरी बन्छ, त्यति दुईटा कुरा चाहिँ लेख्न पर्यो। अब यो अरू चाहिँ धेरै हामी चाहिँ डिटेलमा जानु परेन। विश्वासको मत अविश्वासको प्रस्ताव भनेर चाहिँ यसरी इक्जाममा यो सोध्दैन। अनि महाभियोगको कुरा पनि यो धारा 101मा छ, एकचोटि सर पढ्दा भयो। महाभियोग भनेर धेरैचोटि हामीले सुनिसकेको छौँ न्युजहरूमा पनि, के रहेछ भनेर एकचोटि हेर्नुभयो भने ए यस्तो कन्डिसनमा चाहिँ कुनै प्रधान न्यायाधीशलाई अथवा न्यायाधीशलाई अथवा राष्ट्रपतिलाई महाभियोग लाउने चाहिँ कन्डिसन यहाँनिर रहेछ भनेर चाहिँ हामीले हेर्न सक्छौँ। तर इक्जामको लागि चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट नहोला। अनि यो सङ्घीय व्यवस्थापन कार्यविधि भनेको चाहिँ अब यो चाहिँ संसद कसरी सञ्चालन गर्ने होइन। विधेयक भनेको अब तपाईँहरूले ऐन एउटा कुरा सम्झिनुहोस्, विधेयक र ऐनमा फरक के हो भने हामीले चाहिँ विधेयक पास भएर राजपत्रमा प्रकाशित भइसकेपछि त्यो ऐन बन्छ। अहिले अब विद्युत विधेयक चाहिँ छलफलमा थियो अस्तिसम्म। अब त्यो विधेयक जब पास भएर चाहिँ राजपत्रमा प्रकाशित हुन्छ त्यसपछि त्यसलाई ऐन भन्छ। भनेपछि संसदमा चाहिँ प्रस्तुत हुने चाहिँ के हो त विधेयक हो। विधेयक प्रस्तुत हुन्छ, छलफल हुन्छ, छलफल भएर चाहिँ एउटा कन्क्लुजनमा पुगिसकेपछि अनि बल्ल चाहिँ त्यसको चाहिँ के अरे त्यसलाई चाहिँ राष्ट्रपतिले प्रमाणित गरिसकेर राजपत्रमा निस्केपछि त्यो बल्ल ऐन हुन्छ। सो यस्ता यस्ता कुराहरू चाहिँ हामीलाई इक्जाममा चाहिँ अब यो विधेयक प्रस्तुत गर्ने विधि के रहेछ एकचोटि सर हेर्नु होला। अनि पारित गर्ने विधि, अब यो धेरै इम्पोर्टेन्ट छैन इक्जामको पोइन्ट अफ भ्यूबाट। अब यो हो एउटा सङ्घीय आर्थिक कार्यप्रणाली चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट यो मोस्ट इम्पोर्टेन्ट, धेरैचोटि सोधेको छ यहाँबाट चाहिँ क्वेसन। यो पार्टलाई चाहिँ हामीले सर र सबै कुराहरू चाहिँ अलिक डिटेलमा हेर्न पर्यो। अब यो यसमा चाहिँ के छ अलिक इम्पोर्टेन्ट भने म तपाईँहरूलाई चाहिँ टिक्लाइदिइ भनिदिइराख्छु। यसमा यहाँ यसको सर र सबै कुराहरू पढ्नु पर्यो। अब यसमा चाहिँ के छ भन्दाखेरि जस्तो चाहिँ के अरे कर लगाउन, कर सम्बन्धी व्यवस्था कस्तो छ भनेर सोध्न पनि सक्ने भयो। अनि त्यसपछि सञ्चित कोषको बारेमा त सोध्दैन, तैपनि अब सोद्धाखेरि चाहिँ यही ठ्याक्कै हेडिङ जे छ नि त्यही हेडिङको आधारमा पनि सोध्न सक्ने भयो। त्यो कुरालाई सरसर्ती हामीले मेमोराइज गर्ने हिसाबले, रट्ने हिसाबमा त सकिँदैन यत्रो कुरा, तर मेमोराइज गर्ने हिसाबमा चाहिँ सरसर्ती हामीले हेर्न पर्यो। अनि यसको चाहिँ तपाईँले अलि नोट जस्तो बनाएर हेर्नु होला के, एकदम भास्ट छ, त्यही भएर तपाईँलाई अलिक कस्तो कस्तो पनि फिल भएको होला। मैले यसलाई अलिक सजिलो बनाउनलाई यहाँ मैले चाहिँ के अरे पिडिएफ जस्तो पनि एउटा चाहिँ बनाएको पनि छु, अहिले त्यो पनि देखाउँला तपाईँलाई के के पढ्नुहोस् तपाईँहरूले भनेर चाहिँ मैले तपाईँहरूलाई अलिकति फोकस गराएको मात्रै हो। अनि यो भाग 11 न्यायपालिका चाहिँ सर्लक्कै छोडिदिए हुन्छ होइन, त्यो हामीलाई इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ यहाँबाट चाहिँ पक्कै पनि सोध्दैन। अब अरू त्यस्तो धेरै इम्पोर्टेन्ट पनि छैन। न्यायपालिकाको चाहिँ अब यो चाहिँ न्यायाधीश कसरी चाहिँ बनाउने के, अनि त्यस यी सबै कुराहरू छ, यो चाहिँ खासै इम्पोर्टेन्ट नहोला। अनि त्यसपछि यो महान्यायाधिवक्ताको पनि अब कस्तो व्यक्ति महान्यायाधिवक्ता हुने, कति अवधि हुने, यस्ता यस्ता कुराहरू हुन्छ। यो पनि खासै इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छैन। अनि बरु यो प्रदेशको कार्यपालिका यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, कसरी फर्मेसन हुन्छ प्रदेशको कार्यपालिका, यो भाग 13लाई हामीले अलिकति हेर्न पर्यो। अनि फेरि एउटा कुरा तपाईँले अलिकति राम्रोसँग पढ्नुभयो भने सङ्घमा जे छ त्यही कुराहरू चाहिँ प्रदेशमा रिपिट हुने हो, त्यही कुरा चाहिँ स्थानीय तहमा पनि रिपिट हुने हो। अब यहाँ हामी हेर्दै जाँदाखेरि बुझ्छौँ, यो अब चाहिँ मन्त्री मुख्यमन्त्री हुने भनेको कुरा नि त्यहाँ प्रधानमन्त्री भए जस्तै हो। अब त्यहाँ चाहिँ प्रतिनिधि सभाको सांसदहरूले चुनेर प्रधानमन्त्री बनाउँथ्यो अघि सङ्घमा, अब प्रदेशमा चाहिँ प्रदेशका सभासदहरूले चाहिँ चुनेर मुख्यमन्त्री बनाउने भयो। सो त्यो कुरालाई कोरिलेट गर्दै गर्दै पढ्यो भने पनि अलिकति सजिलो पनि हुन्छ। अब प्रदेशको व्यवस्थापिका भनेको पनि के हो त? त्यही संसदको फर्मेसन त्यहाँ कसरी भएको थियो अघि सङ्घमा, यहाँ कसरी रहेछ भनेर हामीले चाहिँ यी कुरालाई कोरिलेट गर्दै गर्दै हेऱ्यौँ भने अलि सजिलो हुन्छ। यो भाग 14 पनि इक्जाम पोइन्ट अफ भ्यूबाट हामीले पढ्न पर्यो। प्रदेश सभाको फर्मेसन कसरी हुन्छ मात्रै, यो सभामुखको सम्म चाहिँ हामी जानु पर्दैन इक्जाम पोइन्ट अफ भ्यूबाट। अनि म सरल जान्छु अहिले। प्रदेश व्यवस्थापन कार्यविधि, अब यसमा चाहिँ विधेयक प्रस्तुत गर्ने कुरा नै हो, त्यो भनेको माथि जे छ त्यही कुरा यहाँ रिपिट भएर आउने हो। सर एकचोटि हेर्दाखेरि ठिकै छ, नभए नहेर्दा पनि यसले फरक पारेन। आर्थिक कार्य प्रणाली पनि त्यही माथिकै कुरा दोहोरिने हो, यसमा केही पनि छैन त्यस्तो धेरै। अनि स्थानीय कार्यपालिका भनेको चाहिँ अब स्थानीय तहको बारेमा चाहिँ बेसिक कसरी फर्मेसन हुन्छ, जस्तो चाहिँ जसरी हाम्रो चाहिँ के अरे सङ्घमा व्यवस्थापिका अनि कार्यपालिका छ, त्यस्तै स्थानीय तहमा पनि स्थानीय कार्यपालिका छ, स्थानीय व्यवस्थापिका छ। त्यो चाहिँ एउटा नगरपालिकाको कसरी फर्मेसन हुन्छ, गाउँपालिकाको कसरी फर्मेसन हुन्छ, नर्मल छ यो। तर चाहिँ हामीले चाहिँ यसो अध्ययन चाहिँ दुईचोटि तिनचोटि दोहोऱ्याएर गऱ्यौँ भने त्यो छर्लङ्गै पनि हुन्छ। त्यस कारणले योसम्म चाहिँ हामीले हेर्न पर्यो इक्जाम पोइन्ट अफ भ्यूबाट। सो तिनटै तहको चाहिँ कसरी चाहिँ सरकार बन्दो रहेछ, अनि व्यवस्था के अरे संसद कसरी बन्दो रहेछ। अब स्थानीय तहमा चाहिँ संसद नै चाहिँ भन्दैन होइन, त्यहाँ गाउँसभा अनि त्यसपछि नगर के अरे नगरसभा भनेर भन्छ। हो, त्यो कुराहरू चाहिँ सरसर्ती हामीले कोरिलेट गर्दै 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 हेऱ्यौँ भने सजिलो हुन्छ। अनि स्थानीय आर्थिक कार्य प्रणाली भनेको त्यही अघिकै कुरासँग जोडियो। अनि यो एउटा अलिकति इम्पोर्टेन्ट हुनसक्छ, यो चाहिँ के अरे यहाँ कहाँनिर छ भने यो पार्ट अलि इम्पोर्टेन्ट छ होला। अब सङ्घ, प्रदेश र स्थानीय तह बिचको अन्तर सम्बन्ध भाग 20। अब यस्तो तिन तिनवटा लेयरिङको चाहिँ गभर्मेन्टहरू छ होइन, त्यो गभर्मेन्टहरूले चाहिँ एक आपसमा चाहिँ राम्रो कोरिलेट गरिदिएन भने त्यसले चाहिँ के अरे भोलि अप्ठ्यारो ल्याउन सक्छ भनेर चाहिँ संविधानमा चाहिँ यसको चाहिँ अन्तर सम्बन्ध कसरी चाहिँ रहेको छ, कसरी चाहिँ एकअर्काले चाहिँ समन्वय गर्ने, एकअर्कालाई चाहिँ कसरी के भन्ने त्यसलाई, अब जस्तो मानव दुईटा प्रदेश प्रदेश बिचको टकराव भयो, एउटा इक्जाम्पलै दिन्छु म तपाईँहरूलाई। यो के अरे कालीगण्डकीको पानी चाहिँ गण्डकी प्रदेशबाट उता लुम्बिनी प्रदेशको चाहिँ बुटवलतिर सिँचाइ गर्न चाहिँ लाने भनेर चाहिँ यो तिनाउ नदीमा चाहिँ पानी खसाल्ने भनेर चाहिँ दुई तिन वर्ष दुई चार वर्ष अगाडि त्यो एउटा प्रस्ताव आयो लुम्बिनीको। अब लुम्बिनी प्रदेशले चाहिँ त्यसो भन्ने, तर अब गण्डकी प्रदेशले चाहिँ त्यो कुरालाई रिजर्भेसन राख्यो। के।